Pepsodent, Closeup, Sunsilk, Lifebuoy, Wheel जस्ता उत्पादनहरू हरेक नेपालीको दैनिक जीवनको अभिन्न हिस्सा बनेका छन्। यी ब्रान्डहरू नेपाली घरहरूमा दिनौँ प्रयोग हुने सामग्रीहरू हुन्। साबुन, detergent, shampoo, skin care, toothpaste जस्ता दैनिक आवश्यकताहरू पूरा गर्ने यी सबै दर्जनौं लोकप्रिय ब्रान्डहरू बजारमा ल्याउने कम्पनी हो युनिलिभर नेपाल लिमिटेड अर्थात् युएनएल। 31 वर्षभन्दा लामो समयदेखि हिन्दुस्तान युनिलिभरको 80% साझेदारी रहेको यस सहायक कम्पनीले लाखौं नेपाली घरहरूमा 28 अन्तर्राष्ट्रिय ब्रान्डहरू प्रदान गर्दै नेपाली उपभोक्तासँग गहिरो सम्बन्ध बनाउन सफल भएको छ। युनिलिभर नेपालको उत्पादनहरू नेपालका 10 मध्ये 9 घरहरूमा दैनिक रूपमा प्रयोग गरिन्छ। आज हामी यसै ब्लुचिप कम्पनीको हालको वित्तीय प्रदर्शन, रणनीति र भविष्यबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ यसको वित्तीय प्रदर्शनको समीक्षाबाट। एफएमसीजी क्षेत्रमा ठूला कम्पनीहरूमध्ये एक युनिलिभर नेपालले हालको चुनौतीपूर्ण बजारमा पनि बलियो वित्तीय प्रदर्शन गरेको छ। यस सफलताको पछाडि रहेको कारणहरूमध्ये एक हो कम्पनीको एडेप्टेबिलिटी र सस्टेनेबल प्र्याक्टिसप्रतिको प्रतिबद्धता। आफ्नो मूल कम्पनी हिन्दुस्तान युनिलिभरको उत्पादनको व्यापक सूचीको लाभ लिँदै स्थानीय बजारलाई लक्षित गर्न युएनएलले 150 स्टक किपिङ युनिट SKU अर्थात् आफ्नो उत्पादन सूचीलाई 150 उत्पादनहरूमा विस्तार गरेको छ। यसले नेपाली उपभोक्ताहरूको विशेष माग र प्राथमिकतालाई पूरा गर्न मद्दत गरेको छ, जसकारण युएनएलको उत्पादनहरू सधैँ सान्दर्भिक र पहुँचयोग्य रहेका छन्। युनिलिभर नेपालको free cash flow to the firm अर्थात् कम्पनीको हालको वार्षिक आम्दानीबाट आवश्यक खर्चहरू, पुँजीगत खर्चहरू र वर्किङ क्यापिटल म्यानेज गरेपछि जेनेरेट भएको क्यास अघिल्लो वर्ष प्रति सेयर 1618 रुपियाँ 9 पैसाबाट बढेर यो वर्ष 2751 रुपियाँ 17 पैसा पुगेको छ। यस सफलताको मुख्य कारण भनेको बलियो प्रफिट मार्जिन र चालु पुँजीको प्रभावकारी व्यवस्थापन हो। यस्तै कम्पनीको free cash flow to equity अर्थात् लाभांश वितरणका लागि उपभोग्य क्यास पनि राम्रो छ। यो प्रति सेयर 2720 रुपियाँ पुगेको छ, जसको श्रेय कम्पनीको कुनै ऋण नहुनु र न्यून लिज ब्याज खर्चहरूलाई दिन सकिन्छ। यो सेयरधनीहरूका लागि राम्रो संकेत हो, किनभने यसले विगतका वर्षहरूमा चाहिँ आर्थिक वर्ष 2080-81मा पनि सेयरधनीहरूले सम्भवतः हिस्टोरिकल डिभिडेन्ड पे आउट अनुसार प्रति सेयर 1624.7 रुपियाँ लाभांश प्राप्त गर्ने दर्शाउँछ। युनिलिभर नेपाल नेपाल स्टक एक्सचेन्जमा सबैभन्दा बढी लाभांश दिने कम्पनीहरूको रूपमा पनि लामो समयदेखि स्थापित छ। युनिलिभर नेपालले विगत 10 वर्षमा आफ्नो सेयरधनीहरूलाई उच्च लाभांश प्रदान गर्दै आएको छ, जसको औसत 915.5% रहेको छ। कोभिड महामारी र 2015 को भारतीय आर्थिक नाकाबन्दी जस्ता चुनौतीपूर्ण समयमा पनि कम्पनीले लाभांशको प्रतिबद्धतालाई कायम राखेको थियो। लगानीकर्ताको लागि युएनएल क्यास मेसिन सरह प्रस्तुत भएको छ। यसले बजारमा आकर्षक लगानीको रूपमा युनिलिभर नेपालको स्थानलाई थप बलियो बनाएको छ। अब बुझौँ कम्पनीको हालको वित्तीय अवस्था र प्रफिट मार्जिन बारे। कम्पनीको आम्दानी आब 2080-81मा 2.48%ले घटेर 8 अर्ब 23 करोड रुपियाँमा झरे पनि युनिलिभरले आफ्नो खुद नाफा 7.87%ले बढाएर 1.97 अर्ब रुपियाँ पुर्याएको छ। यसको मुख्य कारण भनेको लागतको राम्रो व्यवस्थापन हो। कम्पनीको उत्पादन लागत अर्थात् कस्ट अफ गुड्स सोल्ड 14.94%ले घटेको छ, जसले कम्पनीलाई यस वर्ष 54.28%को ग्रस प्रफिट मार्जिन हासिल गर्न मद्दत गरेको छ। अघिल्लो वर्ष युनिलिभर नेपालको ग्रस प्रफिट मार्जिन 47.77% मात्रै थियो। चुनौतीपूर्ण बजारमा प्रतिस्पर्धात्मक रहनको लागि युनिलिभर नेपालले स्किन केयरदेखि साबुन, डिटर्जेन्ट लगायतका मास फेब्रिक केयर र स्किन केयरका उत्पादनहरूमा एग्रेसिभ प्राइसिङको रणनीति अपनाएको छ। अर्थात् कम्पनीले आफ्नो उत्पादनहरूको मूल्य प्रतिस्पर्धीभन्दा निकै कम निर्धारण गरेको छ। साथै युनिलिभर नेपालले आफ्नो हेयर केयर र हाउसहोल्ड उत्पादनहरू रिस्टोर गरेको छ, जसले यसको कन्ज्युमर बेसलाई थप बलियो बनाएको छ। यसले गर्दा हाल कम्पनीको इबिटा मार्जिन 31%बाट बढेर 33%मा पुगेको छ र नेट प्रफिट मार्जिन 23.96% कायम भएको छ। यी सबै पक्षहरूले कम्पनीको प्रफिट मार्जिन अझै वृद्धि भइरहेको बुझाउँछ। अब कुरा गरौँ कम्पनीको ब्यालेन्स सिट र सम्पत्ति वृद्धिको। युनिलिभर नेपालको बासलात बलियो रहेको छ। कम्पनीको कुल सम्पत्ति गत वर्षको तुलनामा 14.8%ले बढेर 7.27 अर्ब रुपियाँ पुगेको छ, जसको मुख्य श्रेय फिक्स्ड डिपोजिटमा रहेको 58.1% वृद्धिलाई जान्छ। कम्पनीको कुल सम्पत्तिको 30% हिस्सा यसले ओगटेको छ। त्यति मात्र होइन, युनिलिभरको जगेडा कोष पनि 11.9%ले बढेको छ, जसले कम्पनीको वित्तीय स्वास्थ्य बलियो रहेको संकेत गर्दछ।
चाखलाग्दो कुरा के छ भने कम्पनीको कुल सम्पत्तिको 44% क्यास होल्डिङ्समा छ। यसले कम्पनीलाई प्रडक्ट डाइभर्सिफिकेसन र प्रडक्सन बढाउन थप लगानीको लागि पर्याप्त अवसर प्रदान गरेको छ। साथै ऋण नभएको र 1.5को फाइनेन्सियल लिभरेज रेसियो भएको युनिलिभर नेपालको सल्भेन्सी रिस्क न्यून रहेको छ। अब कम्पनीको रिटर्न अन इक्विटीको कुरा गरौँ। युएनएलले विगत 4 वर्षमा 43.87% को औसत आरओई कायम राख्दै नेप्सेमा निरन्तर उच्च आरओई कायम राखेको छ। आर्थिक वर्ष 2080-81मा कम्पनीको आरओई 42.79% रहेको छ, जुन अघिल्लो वर्षको 45.78% भन्दा केही कम हो। डुपोन्ट एनालिसिसले नेट प्रफिट मार्जिन सुधारिएको देखाएको छ, तर एसेट टर्नओभर र इक्विटी मल्टिप्लायरले आरओईलाई प्रभाव पारेको छ। आगामी दिनहरूमा कम्पनीले सम्पत्तिको उचित सदुपयोग गर्दै एसेट टर्नओभर सुधार गर्नु महत्त्वपूर्ण देखिन्छ। यसले कम्पनीलाई आफ्नो आम्दानी बढाउन र भविष्यमा उच्च आरओई कायम राख्न मद्दत गर्नेछ। अब कुरा गरौँ कम्पनीको अवसर र चुनौतीहरूको। युनिलिभर नेपालको बलियो बजार उपस्थिति र ब्रान्ड पहिचानले यसलाई धेरै फाइदा दिएको छ, तर यसका केही चुनौतीहरू पनि छन्। प्रिमियम उत्पादनको खपतमा आएको कमी र लामो समयसम्मको तरलता सङ्कटले वितरकहरूको वित्तीय स्वास्थ्यमा असर परेको छ। यद्यपि देशको आर्थिक अवस्थाहरू सुधार हुँदै गर्दा कम्पनीहरूका लागि धेरै अवसरहरू पनि छन्। कम्पनीले यस वर्ष 22 नयाँ लोकल उत्पादनहरू बजारमा भित्र्याउँदै भविष्यमा थप वृद्धि गर्ने राम्रो अवसरहरू फेला पारेको छ। कम्पनीको कर्पोरेट गभर्नेन्सको कुरा गर्दा युनिलिभर नेपालको नेतृत्व म्यानेजिङ डाइरेक्टर अम्लान मुखर्जीले गर्दैछन्। मुखर्जीसँग दक्षिण एसियामा ब्रान्ड व्यवस्थापन र सेल्समा 27 वर्षभन्दा लामो अनुभव छ। कम्पनीको कर्पोरेट गभर्नेन्सको ढाँचा इमान्दारी, जिम्मेवारी र नवीनतामा आधारित छ, जसले कम्पनीलाई विश्वस्तरीय अभ्यासहरूलाई पालना गर्दै स्थानीय आवश्यकताहरू पूरा गर्न सक्षम बनाएको छ। अब कम्पनीको भ्यालुएसन सम्बन्धी जानकारी राखौँ। हाल युनिलिभर नेपालको सेयरको मूल्य 50,000 रुपियाँ प्रति सेयरको आसपासमा रहेको छ, जसले यसलाई नेप्सेमा अत्यन्त महँगो स्टकको रूपमा पहिचान गराएको छ। नेपालीहरूको वृद्धि हुँदै गरेको डिस्पोजेबल इन्कम र नेपालको हाई युथ पपुलेसनले युनिलिभर नेपालले भविष्यमा पनि राम्रो वित्तीय प्रदर्शन गर्ने सङ्केत दिएको छ। तर के नेप्सेमा सबैभन्दा महँगो स्टकहरूमध्ये एक युएनएलको सेयरमा रहेको उच्च बजार मूल्य उचित छ कि छैन? हामीले युएनएलको स्टक मूल्य बियर केसमा रु 30,107 देखि बुलिस केसमा रु 40,074 प्रति सेयरको बीचमा हुन सक्ने अनुमान गरेका छौँ। यो विश्लेषण हामीले डिस्काउन्टेड क्यास फ्लो DCF मोडलको प्रयोग गरेर निकालेका हौँ। डिभिडेन्ड डिस्काउन्ट मोडलबाट कम्पनीको मूल्य रु 30,000 आएको छ। अन्त्यमा युनिलिभर नेपाल लिमिटेडले हालको चुनौतीपूर्ण अर्थतन्त्रमा पनि दृढ वित्तीय व्यवस्थापन, नवीन रणनीतिहरू र ग्राहक तथा सेयरधनीहरूप्रति गहिरो प्रतिबद्धताले निरन्तर वृद्धि र नाफा सुनिश्चित गरेको छ। भविष्यमा कम्पनीले आफ्नो बलियो पक्षहरूको प्रयोग गरेर कसरी नयाँ अवसरहरूको फाइदा उठाउँछ भन्ने हेर्न भने रोचक हुनेछ। आशा छ युएनएलको यो विस्तृत भिडियोले तपाईहरूको लगानीको यात्रा केही सहज बनाउनेछ। युएनएलको सम्पूर्ण वित्तीय विश्लेषण र अन्सो इन्भेस्टको भ्यालुएसनका लागि हाम्रो वेबसाइट www.ansoinvest.com मा गएर हेर्न र पढ्न सक्नुहुनेछ। साथै नेप्सेमा लिस्टेड कम्पनीहरूको जानकारीका लागि पनि www.ansoinvest.com मा लगइन गरेर हेर्न सक्नुहुनेछ। अन्सो इन्भेस्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।